हेलो एन्ड welcome back साथीहरू, सदा चाहिँ हामी फेरि एउटा नयाँ एपिसोड अफ पोजिटिभ एनार्किजमको साथ यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। हामी फेरि एउटा नयाँ दिन, नयाँ एपिसोड र नयाँ जर्नीमा जाँदैछौँ र आज पनि मलाई एउटा जिज्ञासा प्राप्त भएको छ। मलाई एकजना मेरो साथीले लेख्नु भएको छ कि दाई, I fall in love too quickly without even knowing the other person, म के गरौँ भनेर भन्नुभएको छ। सो मैले धेरै सोचेर फेरि हामी यही टपिकमा फर्किँदैछौँ। सो यसमा चाहिँ यो पाला चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि यो पाला चाहिँ हामी दिलफेक आशिकहरूको बारेमा कुरा गर्नेवाला छौँ। सम अदर काइन्ड अफ गौरव बास्कोटा बारेमा हामी फेरि कुरा गर्नेवाला छौँ। यो एपिसोडमा चाहिँ हामी यस्ता साथीहरूको प्रब्लमसँग डिल गर्छौँ जसले चाहिँ पहिलो झलकमै आफूलाई कसैको दिवाना घोषित गरिदिनुहुन्छ। सो कस्तो कस्तो सिचुएसनमा उहाँहरूको लभ पर्छ भनेदेखि समोसा किन्न जाँदाखेरि दोकानमा केटी देख्यो, दिल दे दिया भाइ, होइन? दुध किन्न जाँदाखेरि बाटोमा केटी देख्यो, दिल दे दिया भाइ। पढ्न बसेको छिमेकीको घरमा डेरा लिएर बसेको केटी देख्यो, दिल दे दिया भाइ, होइन? कजनको साथी देख्यो, दिल दे दिया भाइ। साथीको साथी देख्यो, दिल दे दिया भाइ। यहाँसम्म कि साथीको गर्लफ्रेन्डलाई पनि दिल दे दिया भाइ भन्दै हिँड्ने केटाहरू पनि मैले देखाएको छु। र फेरि भेट्ने बित्तिकै उहाँहरूको चाहिँ शान्ति नै होइन कि लभै पर्छ कि, सिधा क्रस घोषित हुन्छन् कि। एउटा कोटा छ, एउटा क्राइटेरिया छ, त्यो बेस लाइनमा बस लड्की होनी चाहिए, जिन्दा होनी चाहिए। देख्ने बित्तिकै यही त हो मेरो मायाको डोरी, यही त हो मेरो प्राण प्यारी, यही त हो मेरो सबै थोक भनेर गइहाल्ने। सो आज चाहिँ त्यस्तो क्याटेगोरीको केटा केटीहरूको बारेमा कुरा गर्छौँ, because इन्फ्याचुएसन चाहिँ केटालाई मात्रै हुन्छ भन्ने जरुरी छैन, केटीहरूलाई पनि हुन्छ नि त। सो जहाँ जहाँ जो जो देख्यो सब मन पर्यो। एक्चुअली सब मन पर्नु राम्रो पनि हो कि, तर देख्ने बित्तिकै अन्धाधुन्द लभ पर्छ कि केटाहरूको, त्यसको बारेमा कुरा गर्दैछौँ हामी। देख्नु चाहिँ फर्स्ट फेनोमेना भयो। सेकेन्ड फेनोमेना चाहिँ अब देख्ने बित्तिकै लभ पर्यो, अनि उसले के गर्यो, आफ्नो साथीलाई भन्यो, सुन क्या खतरा छ, मलाई मनपर्छ। अनि त्यो साथीले उसको साथीलाई भन्यो, उसको साथीले उसको साथीलाई भन्यो, अब टोलभरि प्रचार भइसक्यो कि। हुन चाहिँ त्यो बिचरा अब अर्को मान्छेलाई चाहिँ थाहा नै छैन के हो के होइन भनेर, बट एकतर्फी माया चाहिँ सोलिड गरिसक्यो केटाले। अब केटी दुध लिन आए, अर्को साथीको साथीको साथीले कल गरिदियो, हेलो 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 गौरव सुन त, त्यो केटी त दुध लिन आयो नि यहाँ हाम्रो चितौनेको पसलमा, आऊ। गयो चितौनेको पसल, 12 बजे टन्टलापुर घाममा उभियो अब चितौनेको पसल अगाडि। केटी दुध किनी गई, हेऱ्यो मात्रै लाटो जसरी गरेर गधा जसरी। फेरि केटी गई समोसा किन्न, हेलो हेलो गौरव त्यो केटी त समोसा किन्न यहाँ आएकी छ यार। गयो अब गौरव गयो, गाँडेले जसरी रेल चुहाएर हेऱ्यो, अह केही उपज छैन, but what he has to do has to do, होइन? गयो हेऱ्यो फर्केर, पानी भयो नि गयो, झरी भयो नि गयो, हुरी बतास लाग्यो भने गयो, घरमा केही बिद्दो छ भने पनि गयो, ऊ पुग्यो त्यहाँ। डेडिकेसन हेर केटाको, वाह सलाम केटा हो तिमीहरूलाई। सो यो समस्या एकजनाको होइन कि, यो म्याक्सिमम सबैजनाको समस्या हो। यो धेरै जसो केटाहरूले यो काम गरिरहेका छन्। सो ब्रेकडाउन गरौँ त, यो के हो, किन हो, कसरी हो, what, when, where, how, why, के भन्छ 5W1H होइन, त्यसमै जाउँ न त अब यो कुरा लिएर है त। सो सबैभन्दा पहिला चाहिँ निड फर कम्पेनियनसिपको कुरा आउँछ कि, सबैभन्दा पहिला चाहिँ निड फर कम्पेनियनसिपको कुरा आउँछ। अनि लाइफभरि सिकेको कुरा हो, कुछ कुछ होता है, कहो ना प्यार है, almost every second Bollywood movie, नाइ नभन्नु ल 1 2 3 4, प्रेम गीत 1 2 3 4, ए मेरो हजुर 1 2 3 4 5 6, यो सबै कुराले हामी पल्युटेड भएर हाम्रो दिमागमा सिस्टमेटिकली फिड गरेको छ नि त। We need somebody to fucking be with us, we need somebody to fucking be our companion भन्ने कुरा त अगाडिदेखि नै हाम्रो दिमागमा ड्याङ ड्याङ हमर हानेर ठोकिएको छ कि सोसाइटीबाटै। त्यसैले हामी अलिकति बढी कन्फ्युज पनि छौँ यो कुराहरूलाई लिएर। हाम्रो दिमाग एक हिसाबले यो खालको क्रेभिङको स्लेभ पनि हो कि। यो इजी छ कि, मेरो कुरा बुझ है त। जस्तो तिमीलाई रिलेसनसिपमा जान जति इजी छ, त्यति इजी तिमीलाई एउटा जब खोज्न छैन, त्यति इजी तिमीलाई कुनै तिम्रो प्रब्लम सल्भ गर्न त्यति इजी छैन, गाडी किन्न त्यति इजी छैन, घर किन्न त्यति इजी छैन। सो रिलेसनसिप चाहिँ तिम्रो दिमागमा चाहिँ ओहो यो चाहिँ डुएबल छ है भनेर त्यसलाई फ्यान्टासाइज गर्न थाल्छ नि त। तर यो रियालिटीको बेसिसमा तिमीले फ्यान्टासाइज गरेर छैनौ क्या, नामै त फ्यान्टेसी हो नि त, होइन? तर तिमी चाहिँ बस आफ्नो सोसियल, इमोसनल, रोमान्टिक र क्युरियोसिटी ड्रिभन इमेजिनेसनमा मात्रै छौ क्या। There is nothing more to it. यदि if you want to crack an exam, to buy a house, to buy a car, त्यसको लागि त एउटा रेस्पेक्टिभ रोड म्याप छ नि त। यो यो गऱ्यो भने तिमीले त्यो अचिभ गर्न सक्छौ भन्ने छ, but it's too difficult. So तिम्रो दिमागले फ्यान्टासाइज चाहिँ के गर्यो त? रिलेसनसिप। सो त्यो रोड म्याप चाहिँ रियल हो, तर the map to her heart is not real, my friend. आफ्नो इमेजिनेसनमा बेस गरेको छौ क्या त्यसलाई, it's not real. तिमीले रिलेसनसिपमा आउनुभन्दा अगाडि, त्यो केटीलाई आफ्नो सर्वै सर्वा सबै थोक भन्नुभन्दा अगाडि तिमीले कहिले यो बुझ्न खोज्यौ, उसको पर्सनालिटी कस्तो छ, ऊ कस्तो खालको केटालाई मन पराउँछ, ऊ अघि कोहीसँग सेट भएकी छ कि, ऊ कसैलाई डेट गर्दैछ कि, वा ब्रेकअपबाट गइरहेछ कि, के भइरहेको छ, केही मतलब छैन। बस तिमीलाई लभ गर्नु छ। सो यसको सल्युसन चाहिँ के हो? अब सबै प्रब्लम प्रब्लम भनेर काम छैन, let's go into solutions. So सबैभन्दा पहिला, सबभन्दा सुरुमा तिमीले you have to come in terms with your own idea of love. तिम्रो आइडिया अफ लभ चाहिँ कम्पेनियनसिप नभएर त्यो चाहिँ तिम्रो लाइफ यस्तो डामाडोल छ, कोही मान्छे आइदियो भनेदेखि चाहिँ जिन्दगी एक्लो हुँदैन थियो, अथवा इन्भी, साथीको गर्लफ्रेन्ड देखाएको छ, ऊ 24 घन्टा फोनमा कुरामा झुन्डिरहेको देखाएको छ, त्यो देखेर होला, अथवा एउटा आइडियोलोजी, त्यो मुभीहरूले पुस गरेको आइडियोलोजी, त्यो देखेर तिमी चाहिँ लभ चाहिरहेको हुन सक्छौ। तर एक्चुअली तिमीलाई कस्तो कम्पेनियन चाहिन्छ, कस्तो पार्टनर चाहिन्छ भन्ने कुराको बारेमा तिमीले यसो सोच्यौ भनेदेखि अनि रियालिटीमा बेस भएर त्यो मान्छे कस्तो छ, उसँग तिमीले व्यवहार गरिसकेपछि, उसँग तिमीले इन्टरेक्सन्सहरू गरे पछाडि लिएको फ्याक्टहरूलाई लिएर चाहिँ बेस गर्यो भने तिमीले थाहा पाउँछौ म यो रिलेसनसिपको लागि यो रिलेसनसिप मेरो लागि ठिक हो कि होइन भनेर। सबभन्दा सिम्पल कुरा यही हो। तर फेरि at the same time it's not subjected to one two interactions. एउटा दुईवटा इन्टरेक्सन्समा त हामी सबैजना एकअर्कासँग राम्रो भएर पेसाउँछौँ। अलि राम्रोसँग त्यो मान्छेलाई चिन्नु पर्यो। सो तिम्रो दिमागले अब कोही मान्छेसँग I am infatuated with this person भन्ने गर्ने बित्तिकै पहिला तिम्रो दिमागलाई सोच्नु पर्यो, यसको बेसिस के हो? Do I actually love her? Do I actually like her? कुन कुन क्राइटेरिया, कुन कुन what are the things that I like about her, यो सबै कुरा तिमीले एनालाइज गर्दै गएर पोइन्टहरू कट आउट गर्दै गए पछाडि बल्ल एउटा कन्क्लुजनमा पुग के। त्यो गऱ्यो भने it's more realistic. अनि हुन्छ नि, ऊ पायो भने मेरो सबै कुरा पुरा हुन्छ भन्न थाल्यो भने त उसले तिमीलाई आफूले, तिमीले उसलाई आफ्नो सबै थोक बनायौ नि त, होइन? आफूलाई आफ्नो सबै थोक बनाउनु पर्यो कि, त्यस पछाडि बल्ल अरूलाई आफ्नो लाइफमा ठाउँ दिन सकिन्छ कि। मानौ कि तिमीले उसलाई आफ्नो 50% बनायौ रे भनेदेखि भरे तिमीले उसले तिमीलाई छोडेर गयो भने 50% इम्टी भयो तिमी। त्यो हिसाबले हिँड्ने हो भने त कोही मान्छे सपोज उसको डिभोर्स भयो भने ऊ त 50% इम्टी भयो नि त। यदि उसले आफ्ना 50% मात्रै मानेको थियो त्यो मान्छेलाई भनेदेखि, 100% मानेको थियो भने ऊ 100% इम्टी हुन्छ। So I don't want you to be an empty bucket. I want you to keep your emotions in check. Love पर्छ, नर्सरी नभन्नु, जे होस् 2-3 देखि नै स्टार्ट हुन्छ नि कसै कसैलाई मन पराउनु। हामीले बच्चैदेखि कोही न कोही हाम्रो ए एकजना मान्छे यो यस्तो मान्छे चाहिँ मेरो हुनसक्छ, मलाई यो केटीसँग बोल्न मन लाग्छ, यो 2-3 कक्षादेखि नै साथीहरूले हामीलाई केटीहरूको नामले जिस्काएका पनि छन् कि, यदि विचार गर्ने हो भने। सो त्यो कम्पेनियनसिप म चाहिँ के भन्छु भने अब बचपना गर्ने होइन कि, त्यो बच्चामा चाहिँ जुन आइडियलिस्टिक इन्फ्लुएन्सले मन पराइन्थ्यो, अब चाहिँ रियलिस्टिक तराजुमा राखेर मन पराउन थाल्नु पऱ्यो कि। त्यति भए पछाडि यो प्रब्लमै सल्भ हुन्छ। त्यति भएपछि हरेक जो जसलाई देख्यो त्यो त्यो मनपर्छ भने मनपर्छ। जस्तो अब तिमीलाई कोही मनपर्छ भने मनपर्छ, ल ठिक छ, तर लाइफ गोज अन। If केही हुन्छ देखिन्छ ठिक छ, इफ केही हुँदैन देखिँदैन, म त्यो कुरा पर्खिन्न, जिन्दगी अगाडि बढ्दै जान्छ, फेरि अर्को देखिन्छ। तर त्यो मन परेको कुरालाई लिएर म आफ्नो सबै लाइफ गाँड फाड गर्दिनँ कि, म बिस्तारै आफ्नो काम गरी पनि रहन्छु। केही भइहाल्यो भनेदेखि ठिकै छ, भएन भने पनि it's all right, I'm happy where I'm at भनेर हिँड्छु। त्यो गऱ्यो भनेदेखि चाहिँ तिमीलाई यो जोसँग पनि लभ पर्ने प्रब्लमबाट चाहिँ तिमीले पार पाउँछौ। यति भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। धन्यवाद। Please do subscribe. यति भन्दै हामी आजको भिडियोबाट बिदा चाहन्छौँ। मलाई हेर्नेहरू सबलाई धन्यवाद। अनि प्लिज, भ्युज राम्रो आइरहेको छ तर सब्सक्रिप्सन्स are fucking bad. यहाँ केही खराब कुरा भइरहेको छैन, कसैको केही बिग्रिरहेको छैन। Please do subscribe.